So hello and namaste everyone, myself Prince Shrestha again back with another new video. Hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, घरमा राम्रोसँग आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गरिराख्नु भएको छ होला। कोभिड-19 समयले अब हामीलाई धेरै गाह्रो बनाइरहेको छ, मलाई मात्रै होइन हामी सबै देशवासीहरूलाई अनि सबै जनतालाई चाहिँ जस अब गाह्रो बनाइरहेको छ। अब सबै सेफ भएर बस्नु है, आफ्नो केयर गर्नु, आफ्नो फ्यामिलीको केयर गर्नु। अनि अब हजुरहरूलाई थाहा छ अब अहिले लकडाउन चलिरहेको छ, बाहिर कहीँ जान पाइरहेको छैन है। अनि हाम्रो नेपाल सरकारले अब सबै अब निषेधाज्ञा अब जारी गरेको छ। त्यस कारणले अब मैले नि अब ट्राभल भिडियोजहरू अनि अब हजुरको लागि अब मोटो भ्लगहरू अनि अब जो सानो सानो भिडियोहरू लिएर आउन पाइरहेको छैन। अब अभियसली अब जस होप चाँडै नै अब सबै कुराहरू सेटल राम्रोसँग हुन्छ, सबै कुराहरू अब काम डाउन हुन्छ चाँडै नै। अनि त्यसपछि म हजुरहरूलाई राम्रो राम्रो अब ट्राभल भिडियोज अब मोटो भ्लगहरू अब लिएर आउँछु भन्ने बाचा गर्छु है। अब हजुरहरूले टाइटल र थम्बनेल देखेर थाहा पाउनु भइसक्यो है आज के को भिडियो आउँदैछ। यस गाइज है, आज मैले अब हजुरहरूसँग अब हाम्रो नेपालले अब जस फर्स्ट टाइम लन्च गरेको यात्री नाम गरेको मोटरसाइकलको बारेमा अब सर्टेन रिभ्यू अनि अब त्यसको फिचर्सहरू बारेमा, किन कस्टली भयो त नि अनि किन महँगो भयो भन्ने कुरा चाहिँ अब हजुरहरूलाई अब म सेयर गर्न जाँदैछु, डिस्कस गर्न जाँदैछु हजुरसँग। अनि मैले त्यसको लागि आफूले नै अब रिसर्च गरेर आफूले यताउताबाट खोजेर है पावर पोइन्टमा स्लाइड नै बनाएको छु, हजुरहरूलाई बुझ्न नि सजिलो हुन्छ। अनि अब भिडियो हेरिदिनु, माया गरिदिनु, अब धेरै ढिला नगरिकन है let's start है। अब हजुरलाई थाहा छ होला है, यात्री मोटरसाइकल नेपालले चाहिँ अब हजुरको दुईवटा अब प्रोजेक्ट जेरो र प्रोजेक्ट वानको लागि चाहिँ काम गरेको थियो। प्रोजेक्ट जेरोको प्राइस किन हाई भयो त है, अब हजुरको अब भन्नुपर्दा है, अब Project Zero is inspired from the Cafe Racer series bikes है। अब त्यो चाहिँ अब क्याफे रेसर सिरिजको बाइकबाट चाहिँ अब इन्सपायर भएर अब प्रोजेक्ट जेरो चाहिँ अब हाम्रो यात्री मोटरसाइकल नेपालले है डिजाइन गरेको हो। धेरैजनाले पनि अब कुरा गरेको छ है, अब यो यात्री नेपालले चाहिँ अब हस्कभर्नाको डिजाइन चोरेको भनेर है। अब त्यो पनि त्यस्तो छैन, अब डिजाइनहरूमा अब धेरै डिफ्रेन्स पनि छ है, अनि बाइकमा धेरै अब जो स्लाइटली डिफ्रेन्स छ भनौँ। सुरुमा अब ब्याट्रीकै कुरा गरौँ है। अब हजुरहरूलाई थाहा छ कि थाहा छैन है, अब जस जेनरली अब हजुरको अब यो इलेक्ट्रिक भेहिकल्सहरू है, इभन मोटरसाइकल कारहरू जे भए पनि अब हजुरको इलेक्ट्रिक भेहिकलमा चाहिँ अब जुन ब्याट्री युज गर्छ नि त्यो चाहिँ अब दुई किसिमको हुन्छ कि ब्याट्री है। अब हजुरको सुरुको अब फर्स्ट एउटा ब्याट्री भनेको चाहिँ अब लिड एसिड ब्याट्री हुन्छ भन्छ है त्यसलाई चाहिँ। अनि हजुरको यो अर्को चाहिँ अब लिथियम निकेल म्याग्निज ब्याट्री भन्छ क्या। लिड एसिड ब्याट्री चाहिँ अब हजुरको अब पहिला जुन ओल्डेस्ट ब्याट्रीहरू, ओल्डेस्ट मोडलको ब्याट्रीहरू हो है। अनि अब त्यसको चाहिँ अब प्राइस अलिकति कम छ, लेस एक्सपेन्सिभ छ। अनि अब चार्ज गर्ने ड्युरेसन टाइम पिरियड नि लङ छ। अनि त्यसपछि अनि त्यसको कम लाइफ स्पेन छ भनेपछि है हजुरहरूले अब लिथियम ब्याट्री युज गरेपछि चाहिँ अब त्यसको एडभान्टेज के छ त नि, अब त्यो ब्याट्री युज गरेर हाम्रो यात्री मोटरसाइकलमा है हामीले के एडभान्टेज पाउन सक्छ त नि भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ अब हजुरको फर्स्ट पोइन्ट चाहिँ अब त्यसको क्वालिटी राम्रो छ कि हजुरको अब लिड एसिड ब्याट्रीभन्दा चाहिँ क्वालिटी राम्रो छ, अनि त्यसको अब ड्युरेबल छ ब्याट्री है। अनि हजुरको अब त्यो लिड एसिड ब्याट्रीभन्दा त्यसको अब यो लिथियम ब्याट्रीको वेट चाहिँ अब हजुरको अलिकति कम छ क्या। Works properly even in very cold weather. अब हजुरको जाडो महिनाहरूमा अब हजुरहरूले देख्न सक्नुहुन्छ ब्याट्रीहरूको चाँडै डाउन हुने, ब्याट्री सिज हुने प्रब्लमहरू आइरहेको हुन्छ। तर अब यो लिथियम म्याग्निज ब्याट्रीमा चाहिँ अब हजुरको यो इस्यु चाहिँ अलिकति कम भेटिन्छ है। अनि अब एडभान्टेज धेरै भएपछि चाहिँ अब प्राइस नै अलिकति कस्ट चाहिँ महँगो पर्न जान्छ। टकिङ अबाउट एनदर पोइन्ट है, जुनले गर्दाखेरि चाहिँ अब यो अब यात्री बाइक चाहिँ महँगो पर्न गएको। हजुरको यात्री बाइकमा चाहिँ अब कार्बन फाइबर युज गरेको छ इन्स्टेड अफ एल्युमिनियम र स्टिल। अब अहिले हजुरहरूलाई थाहा भएअनुसार अब अहिलेको जुन बाइकहरू आइरहेको हुन्छ नि अब हाम्रो हन्डा यामाहाहरूमा है, उनीहरूकोमा चाहिँ अब यामाहा स्टिलको पार्ट्सहरू युज गरिरहेको हुन्छ कि। तर अब हाम्रो यात्री नेपालले चाहिँ अब कार्बन फाइबरको पार्ट्सहरू युज गरेको छ। अब हजुरलाई कार्बन फाइबर चाहिँ अब के हुन्छ त नि भनेपछि चाहिँ carbon fiber is 2 time less weight than aluminium अनि 5 time less weight than steel के। अब जस अब हजुरहरूलाई वेटको कमी हुन्छ अनि त्यही भएर हजुरलाई त्यस्तो हेभी वेटहरू फिल गर्न सक्नुहुन्न। अनि अब त्यसले गर्दाखेरि नि अलिकति कार्बन फाइबर एक्सपेन्सिभ छ अब एल्युमिनियम र स्टिल भन्दाखेरि। अब हजुरहरूलाई थाहा छ कि थाहा छैन है, तर अब यो कार्बन फाइबर चाहिँ अब हजुरलाई अब यो जुन अब पपुलर ब्रान्डहरू छ नि अब जस्तै BMW, MV अगस्टाहरू है, तिनीहरूमा चाहिँ अब यो सुपर बाइकहरूमा नि अब जस कार्बन फाइबरै युज गरेको हुन्छ। त्यसले गर्दाखेरि जस अब महँगो परेको हुन जान सक्छ। टकिङ अबाउट एनदर पोइन्ट, किन महँगो पर्न गयो त नि भन्न जाँदाखेरि चाहिँ अब अब हाम्रो यात्री बाइकमा टिएफटी डिस्प्ले युज भएको छ, जुन 7 इन्चको छ के, 7 इन्चको छ है। अब अहिले जुन पनि अब हजुरहरूले लेटेस्ट अहिले अब डिजिटल डिस्प्ले भएको बाइकहरू आएको छ, जस्तै केटिएमहरू अनि हाम्रो टिभीएस अपाचे 310 आरआरहरूमा चाहिँ अब हजुरको अब अहिलेसम्म 5 इन्चको भन्दा धेरैको चाहिँ मैले अहिलेसम्म देखेको छैन। अब हजुरले देख्नुभएको छ कि भएको छैन थाहा भएन है, तर मैले चाहिँ अहिलेसम्म 5 इन्चको भन्दा ठुलो चाहिँ देखेको छैन। फर्स्ट टाइम हो मैले देखेको पनि, जुन यात्री बाइकले ल्याएको छ 7 इन्चको टिएफटी डिस्प्ले है। अनि हजुरको अब यो चाहिँ अब हजुरको यात्री हब एप्लिकेसनबाट एक्सेस गर्नुपर्छ। अनि त्यो एप्लिकेसन चाहिँ हजुरको लागि अब यो एन्ड्रोइडमा नि एभाइलेबल छ, अनि हजुरको आइओएस आइफोनहरूमा पनि एभाइलेबल छ। हजुरलाई अब सेल्फ स्टार्ट छ, बाइकको कीहरू हजुरलाई अब जरुरी छैन। अनि एन्टी थेफ्ट छ है फिचर्सहरू। अनि त्यसपछि सर्भिस अपोइन्टमेन्टको टाइमहरू दिए भएपछि हजुरलाई त्यसको नि इन्फर्मेसन पाउनुहुन्छ हजुरले। Now talking about suspension, let's talk about the suspension है। हजुरलाई अब यात्री बाइकले चाहिँ अब हजुरको अगाडि सस्पेन्सन चाहिँ आरसिपी एडजस्टेबल युएसटी फोर्क दिएको छ भनेपछि हजुरलाई रियर सकमा चाहिँ अब एडजस्टेबल नाइट्रोजन अब चार्ज मोनोसक दिएको छ। सकहरू नि अब हजुरको प्रिमियम क्वालिटी नै युज गरेको छ है, अरूहरू भन्दा चाहिँ अब प्रिमियम क्वालिटीको सकै हो यो। अब हजुरलाई यो नाइट्रोजन चार्ज मोनोसकको फाइदा के हुन्छ त अब भन्दाखेरि चाहिँ अब अरूहरू सस्पेन्सन जुन एभाइलेबल छ त्योभन्दा क्वाइट इफेक्टिभ हुन्छ अलिकति है, अनि अब ड्युरेबल हुन्छ। Nitrogen helps to keep the shock absorber cool all time के। अब जस्तै अब हजुरको अब सक एब्जर्बर चाहिँ अब त्यस कुल राख्नलाई चाहिँ धेरै सहयोग गर्छ कि अब हिट भयो भने पनि अलिकति अब त्यो जाने प्रब्लम हुनसक्छ। अनि त्यही भएर अनि अब अलिकति अब यस्तो सामानहरू राखेपछि चाहिँ अब अलिकति कस्टली पर्न गएको अभियसली हो। सो अब टकिङ अबाउट पार्ट्स है, अब हजुरहरूलाई पार्ट्सको कुरा गर्नु पर्दाखेरि चाहिँ अब प्रिमियम पार्ट्सहरू युज गरिरहेको रहेछ यात्री मोटरसाइकलले, त्यसै कारणले नै गर्दाखेरि महँगो पर्न गइरहेको हो बाइक। अब हजुरहरूलाई पार्ट्सहरू अब यो डिफ्रेन्ट कन्ट्रिज लाइक अब चाइनाहरू, इन्डियाहरूबाट, युएसए अनि अदर युरोपियन कन्ट्रिजबाट इम्पोर्ट गरेको रहेछ सामानहरू। अनि त्यसले गर्दाखेरि नि अब जुन अब सामान ल्याउँदाखेरि अब ट्याक्सहरू नै हाई तिर्न पर्ने, अनि त्यसले गर्दाखेरि चाहिँ अनि अलिकति कस्ट चाहिँ हाई पर्न गएको यात्री मोटरसाइकलको। टकिङ अबाउट एनदर मेन अब जुन चाहिने चिज हो नि बाइकको लागि है, अब टकिङ अबाउट ब्रेक, कुन ब्रेक युज गरेको छ नि अब यात्री मोटरसाइकलले भन्नुपर्दा चाहिँ है, अब फ्रन्ट ब्रेक चाहिँ अब हजुरको ब्रेम्बोको 2 पिस्टन 320 mm को डिस्क युज गरेको छ भनेपछि अब हजुरको रियर ब्रेक चाहिँ अब ब्रेम्बोको सिङ्गल पिस्टन 240 mm को डिस्क युज गरेको छ। अब हजुरहरू अब ब्रेम्बोको अब कम्पनीको ब्रेम्बो ब्रेकसँग कतिको फेमिलियर हुनुहुन्छ, अब हजुरलाई कतिको थाहा छ है। अब ब्रेम्बो चाहिँ अब एउटा अब इटालियन म्यानुफ्याक्चर कम्पनी हो जसले चाहिँ अब ब्रेकहरू बनाउँछ है। अनि यो ब्रेक चाहिँ अब जस अब हजुरहरूले अब हाई सुपर बाइकहरूमा अनि मिनी सुपर बाइकहरूमा चाहिँ एभाइलेबल छ। Design to be lighter, high heat resistance। अब हजुरको अब धेरै हिटहरू भएपछि अब ब्रेकिङ इस्युहरू आउने अनि ब्रेक फेल हुने चान्स हुन्छ, तर अब त्यस्तो इस्युजहरू चाहिँ यो ब्रेम्बोको ब्रेकहरूमा हजुरले पाउन सक्नुहुन्न, त्यस्तो चाहिँ अब कम हुन्छ कि धेरै नै, अनि रियरै हो त्यो भनेको ब्रेम्बोको ब्रेकहरूमा हुने। अनि त्यसले गर्दाखेरि पनि ब्रेक चाहिँ एकदम राम्रो हो अनि कस्टली पर्न जान्छ कि। अब जस्तै अब हाम्रो अब जुन यामाहा होन्डाको अब सानोतिनो बाइकहरूमा त ब्रेम्बोको ब्रेकहरू युज गर्दैन भनेपछि अब हजुरको अब यात्रीले ब्रेम्बोको ब्रेक युज गरेपछि भनेपछि त अब अलिकति राम्रै युज गरेको हो नि त, क्वालिटी प्रिमियम क्वालिटी नै हो नि त ब्रेक, त्यही भएर नि अलिकति अब महँगो पर्न गएको हो। अब हजुरहरूले यो ब्रेक चाहिँ अब जस हाई पपुलर ब्रान्डको बाइकहरूमा जस्तै अब एमभी अगस्ता, डुकाटी होइन, अब त्यस्तो बाइकहरूमा चाहिँ अब युज गरेको भेट्न सक्नुहुन्छ। अनि अब टकिङ अबाउट the tyre है, टायरको कुरा गर्नु पर्दाखेरि चाहिँ अब हजुरको अब यात्री मोटरसाइकलले चाहिँ अब हजुरको मेटजलरको पोर्टेक M7 RRR tyre use गरेको रहेछ है। अब हजुरहरूलाई अब मेटजलरको बारेमा थाहा छैन भनेपछि अब यो मेटजलर थाहा छ कि थाहा छैन है। अब हजुरको अब यो मेटजलर चाहिँ अब जर्मन कम्पनीले बनाएको tyre company हो। It was found in 1863 है। अब पहिला अब जस त्यतिखेर अब यसले चाहिँ अब रबरहरू प्लास्टिकको मेटेरियलहरू बनाउँथ्यो भनेपछि अब 1892बाट चाहिँ अब यसले चाहिँ अब यो कम्पनीले अब मोटरसाइकलको टायरहरू पनि बनाउन प्रड्युस गर्नको लागि सुरु गरेको हो। फ्रन्ट टायर चाहिँ अब यात्री मोटरसाइकलले 110/70को साइजको युज गरेको छ भनेपछि अब रियर टायर चाहिँ हजुरको 150/60को युज गरेको छ। तर why Metzeler भन्नुपर्दा चाहिँ है, अब मेटजलरको एउटा मेन उस भनेको चाहिँ अब राम्रो ग्रिप छ कि अब हजुरले अब एभ्री कन्डिसनमा नै ग्रिप राम्रोसँग पाउन सक्नुहुन्छ। अनि त्यसपछि अब it provides sport handling कि अब हजुरलाई स्पोर्ट ह्यान्डलिङको अब जस महसुस गराउँछ त्यो टायरले, अलिकति कम्फर्टेबल अनि कन्फिडेन्स बिल्ड गर्छ है हजुरको। किनकि अब हजुरको बाइकमा भुइँमा छुने भनेको हजुरको टायरले मात्रै, अरू कुनै पार्टले छुन्न नि त, त्यही भएर टायर चाहिँ मोस्ट इम्पोर्टेन्ट अनि राम्रो हुनुपर्छ कि जुनले अब स्लिप नहोस्, नचिप्लियोस्, जुनले चाहिँ अब एक्सिडेन्ट हुने केसहरू नि अलिकति कम हुन्छ। त्यसले गर्दाखेरि मेटजलर टायर चाहिँ बेस्ट हो क्या है। सो अरूहरू फिचर्स अब यात्री बाइकमा चाहिँ अब हजुरहरूले के पाउन सक्नुहुन्छ भनेपछि चाहिँ है, अब प्राइस अभियसली मोरै छ, त्यो अनुसारको प्रिमियम क्वालिटी प्रोडक्टहरू युज गरेको रहेछ, त्यही भएर चाहिँ अलिकति महँगो पर्न गएको हो। अब त्यो प्रिमियम क्वालिटीको साटो अब जुन नर्मली अब हामीले अहिले यामाहा होन्डाको बाइकहरूमा पाउने पार्ट्सहरू युज गऱ्यो भने चाहिँ अलिकति अब कमै पर्न जान्छ कि त्यसको प्राइस पनि।
अनि अब हजुरको यात्री मोटरसाइकलले चाहिँ 230 किलोमिटर पर रेन्जमा इन वान फुल चार्ज, एउटा फुल चार्ज गरेपछि हजुरको अब 230 किलोमिटर गुड्छ। अनि त्यसपछि हजुरको फुल चार्ज हुन नि अब जम्मा 2 घन्टा लाग्छ कि। अब हजुर त्यो भनेको धेरै लेस टाइम हो कि। अब हजुरको यो लिड एसिड ब्याट्रीहरूको लागि त अब 6-7 घन्टा 8 घन्टा लाग्छ है। अब अनि हजुरको अब यसको लागि चाहिँ अब 2 घन्टामा हजुरको फुल चार्ज हुन्छ। अनि अब हजुरलाई अब 64 हर्स पावर पाउन सक्नुहुन्छ हजुरले यो बाइकमा। अनि 650 newton meter torque at wheel के, त्यो भनेको धेरै युज हो। त्यसपछि अब 0 to 60 kilometer per hour in 2.5 second भनेको त धेरै बवाल हो, धेरै बवाल। अनि अब अरू फिचर्सहरू के छ भनेपछि अब 4G connectivity छ, अनि हजुरलाई अब GPS navigation छ। अनि यसको वेट चाहिँ 150 केजी छ। धेरै सेन्सरहरू युज भएको छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ अब हजुरको यो बाइक महँगो पर्न गएको हो। अब जस अब महँगो भए पनि अब हुन त हो, अब हामी नेपाली सोसाइटीको लागि, हामी जस्तो मिडल क्लास फ्यामिलीको लागि अब यस्तो बाइकहरू एफोर्ड गर्न अलिक गाह्रै पर्छ। त्यही पनि अब जस्तै अब यात्री मोटरसाइकलले अब यस्तो राम्रो बाइक प्रिमियम क्वालिटीको अब सामानहरू युज गरेर बनाएको बाइकमा चाहिँ अब हामी प्राउड फिल गर्नुपर्छ क्या। अब त्यसको लागि न कि अब हामीले यस्तो उनीहरूलाई अब यस्तो गर्नुपर्छ कि उस्तो गर्नुपर्छ भनेर डाउन गर्ने होइन कि जस्ट प्राउड फिल गर्नुपर्छ। अनि अब यात्रीले चाहिँ अब यात्री मोटरसाइकलले इन फ्युचरमा पनि अब राम्रो राम्रो अपग्रेड बाइकहरू निकाल्ने है, अब उनीहरूले कुरा गरेको छ, कुरा राखेको छ। अनि अब त्यही भएर चाहिँ अब जस्ट अब we should support them, support गरौँ सधैँ है। अब जस्ट होपफुल्ली अब पछि पनि अब राम्रो अब अलिकति कम प्राइसमा राम्रो राम्रो क्वालिटीको बाइकहरू निकाल्छ भन्ने अब हामी आशा गर्छौँ है यात्री मोटरसाइकलबाट। सो अब हजुरहरूलाई भिडियो कस्तो लाग्यो, अब मैले भन्नुपर्ने कुराहरू त मैले भनेँ होला सायद, अनि मैले अब हजुरहरूलाई राम्रोसँग एक्सप्लेन नै गरेँ होला, अनि हजुरहरूले राम्रोसँग पनि बुझ्नुभयो होला यो बाइक किन महँगो भयो र हाम्रो नेपालमा आउँदाखेरि किन महँगो पर्न गयो बाइक है। अब हजुरहरूलाई पनि धेरै प्रश्नहरू छ होला, अब केही प्रश्न छ भने अब कमेन्टमा कमेन्ट गरिदिनु, हजुरको केही ओपिनियन छ भने नि अब कमेन्टमा कमेन्ट गरिदिनु होला, म कमेन्ट हेर्छु हजुरको अनि रिप्लाई गर्न ट्राई गर्छु। अब कोभिड-19को समयमा अब बाहिर जान पाइरहेको छैन, लकडाउन भइरहेको छ, त्यही भएर चाहिँ अब ट्राभल भिडियो र मोटो भ्लग चाहिँ अहिले आइरहेको छैन। अब फुल्ली चाँडै नै अब सिचुएसन काम डाउन भएपछि चाहिँ म हजुरलाई प्रमिस गर्छु म फेरि I'll be back with more interesting videos। अनि त्यति भन्दै अब म यो भिडियो इन्ड गर्न चाहन्छु। Thank you for watching my video। अनि भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु, बेल आइकन नोटिफिकेसन नै अन गरिदिनु। हजुरहरूले बेल आइकन नोटिफिकेसन अन गर्नुभयो भने चाहिँ अब मैले any time every time video upload गर्दाखेरि हजुरहरूलाई नोटिफिकेसन आउँछ अनि हजुरहरूले आएर हेर्न सक्नुहुन्छ। अनि अब पहिलाको अब जो सिएफ मोटोको हजुर मैले अस्ति सिएफ मोटोको रिभ्यूको नि भिडियोहरूमा राम्रो रेस्पोन्स आएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अनि यसरी नै माया गरिदिनु, सपोर्ट गरिदिनु। म हजुरहरूलाई यस्तो राम्रो इन्फर्मेटिभ भिडियो इन फ्युचर लिएर आउँदै जान्छु। So till then take care, stay safe, stay home, love you, love you all guys, love you all, bye bye guys, love you all guys, love you all.